बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व अस्हाबिहि अजमईन, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू। वस्त्र तथा श्रृंगारका शिष्टाचारहरूको श्रृङ्खलामा आजको जुन विषय म तपाईमाझ प्रस्तुत गर्नेछु, आजको विषय हो कि क्रस वा चित्र भएको लुगा लगाउन निषेध हो। वस्त्र कुन खालको लगाउनु पर्छ भन्ने बारे केही कुराहरू तपाईमाझ राखियो। आज विशेष कुरा हुनेछ कि त्यो लुगा र त्यो वस्त्र जसमा कुनै प्राणीको चित्र छ वा यसै प्रकार त्यसमा चाहिँ क्रस को फोटो बनाइएको छ अथवा क्रस बनाइएको छ भने त्यस्तो लुगा लगाउनु चाहिँ निषेध रहेको छ, इस्लाममा हराम हो, यस्तो लुगा लगाउनु हुँदैन। र क्रस भनेको स्पष्ट छ कि जुन एउटा विशेष चिन्ह हो, ईसाई धर्मको, क्रिश्चियन धर्मको एउटा विशेष चिन्ह हो क्रस, जसलाई चाहिँ तिनीहरूले ईसा अलैहिस्सलामलाई सुलीमा चढाइएको एउटा यो नमुना मान्छन् र त्यसको पूजा र आराधना पनि गर्छन् र त्यसलाई आफ्ना धार्मिक एउटा चिन्ह स्वरूप ठान्दछन् क्रस। र यसै प्रकार दोस्रो कुरो, कुनै चित्र, प्राणी, जीवन्त प्राणी जुन छ, कुनै सृष्टि, कुनै प्राणीको चित्र भएको लुगा पनि लगाउनु हुँदैन। आइशा रजियल्लाहु ताला अन्हाको जुन हदिस छ यसले यो स्पष्ट छ र आइशा रजियल्लाहु ताला अन्हाको हदिसले यो स्पष्ट छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यस्तो लुगा जसमा कुनै चित्र चाहिँ कोरिएको छ र त्यो चित्र चाहिँ विशेष रूपले कुनै जानदार सृष्टिको हो, प्राणीको हो, जुन जीवन्त हुन्छन् त्यसको चाहिँ चित्र बनाइएको छ भने यस्तो लुगा लगाउनु हुँदैन। नबी सल्लल्लाहु अलैहि वसल्लमले आइशा रजियल्लाहु ताला अन्हालाई यसबारे चाहिँ आफ्नो रिस प्रकट गर्नुभएको छ। उम्मुल मोमिनीन आइशा रजियल्लाहु ताला अन्हाले चाहिँ हदिस वर्णन गर्नुभएको छ कि उहाँले चाहिँ एउटा गद्दा किन्नुभयो, उहाँले एउटा गद्दा किन्नुभयो जसमा चाहिँ चित्रहरू थिए। चित्रहरू बनाएको त्यो चित्रहरू भएको त्यो गद्दा आइशा रजियल्लाहु ताला अन्हाले किनेर चाहिँ आफ्नो उसमा ल्याउनु भयो। फकाम नबी सल्लल्लाहु अलैहि वसल्लम, नबी सल्लल्लाहु अलैहि वसल्लम आउनुभयो घरमा। फकाम नबी सल्लल्लाहु अलैहि वसल्लम बिलबाब फलम यदखुल, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम आउनुभयो अनि बाहिर ढोकाबाट नै त्यो चित्र भएको गद्दालाई देख्दा नबी सल्लल्लाहु अलैहि वसल्लम भित्र पस्नु भएन, त्यहीँ उभिनु भयो। भित्र पस्नु भएन, ढोकाबाट भित्र पस्नु भएन, त्यहीँ उभिनु भयो। आइशा रजियल्लाहु ताला अन्हाले भन्नुहुन्छ कि फकुल्तु अतुबु इलल्लाह मिम्मा अजनब्त, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम ढोकासम्म आएर त्यहीँ उभिनु भएको छ, भित्र पस्नुहुन्न। यदि मैले कुनै जुन गल्ती मैले गरेकी छु त्यस गल्तीबाट म अल्लाहको क्षमा चाहन्छु, त्यस गल्तीबाट अल्लाहको क्षमा चाहन्छु। काल त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले सोध्नु फेरि भन्नुभयो कि मा हाजिहिन नुमरुका, यो चाहिँ नुमरुका अर्थात् यो गद्दामा, यो गद्दा कसको लागि हो? फकालत त अल्लाह आइशा रजियल्लाहु ताला अन्हाले भन्नुभयो कि लितजलिसा अलैहा वा तवस्सदहा, हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, यो मैले तपाईँकै लागि, हजुरकै लागि मैले ल्याएर किनेर ल्याएको छु, किनेर ल्याएकी छु, तपाईँलाई बस्नको लागि र यसलाई तकिया स्वरूप टेक लगाउनको लागि। काल त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि इन्ना असहाबा हाजिहि सुवर युअज़्ज़बूना यौमा अल कियामा, यो चित्र बनाउनेहरू महाप्रलयको दिन, क्यामतको दिन यिनीहरूलाई अजाब दिइनेछ, यिनीहरूलाई यातना र दण्ड दिइनेछ। युकालु लहुम अहयु मा खलक्तुम, तिनीहरूलाई भनिनेछ क्यामतको दिन, जसले यो चित्र बनाएका छन् तिनीहरूलाई भनिनेछ कुरा क्यामतको दिन के भनिनेछ कि यसलाई जीवन्त पार, यसमा प्राण हाल, यसलाई जीवन्त पार जुन तिमीले बनाएको थियो। व इन्नल मलाइका, पहिलो यो सजाय हो र दोस्रो जसले बनाएको छ त्यसको लागि यो सजाय नबी सल्लल्लाहु अलैहि वसल्लमले सुनाउनु भयो कि महाप्रलयको दिन त्यसलाई दण्ड स्वरूप चाहिँ भनिनेछ र त्यो कसैले चाहिँ त्यसले शक्ति महाप्रलयको दिन कहाँबाट कुनै व्यक्तिलाई कुनै चित्रमा प्राण हाल्ने शक्ति हुन्छ र? कदापि सक्दैन। यो दण्ड स्वरूप, यातना स्वरूप जब त्यसले सक्दैन भने दण्ड त्यसलाई दिइन्छ, यातना दिइन्छ यो बनाउनेको लागि। फेरि भन्नुभयो व इन्नल मलाइकता ला तदखुलु बैतन फीही अस्वर, सही बुखारी र सही मुस्लिमको यो हदीस हो। भन्नुभयो फेरि दोस्रो, जसले चित्रण गरिएको अर्थात् चित्र भएको लुगा आफ्नो घरमा राख्दछ, जुन घरमा हुन्छ यो चित्र बनाएको चाहिँ जुन घरमा हुन्छ, ला तदखुलु बैतन फीही अस्सुरा, कि फरिस्ता त्यो घरमा अर्थात् चित्र भएको घरमा फरिस्ता प्रवेश गर्दैन, फरिस्ता प्रवेश गर्दैन। आदरणीय दर्शकवृन्द, फरिस्ता धर्मविदहरूले भनेका छन् कि फरिस्ता त्यो घरमा प्रवेश गर्दैन जुन घरमा चाहिँ चित्र बनाएर अथवा फोटो र फोटो त्यत्तिकै राखिएको, सम्मानले फोटो राखिएको हुन्छ र चित्र बनाइएको हुन्छ भने त्यो घरमा फरिस्ता प्रवेश नहुने कारण चाहिँ के हो? धर्मविदहरूले भनेका छन् किनकि यो चाहिँ स्पष्ट रूपले यो के हो, यो पाप हो। भन्नाले पाप हुँदा हुँदै त्यो पापको ठाउँमा फरिस्ता, दयाको फरिस्ता कदापि आउँदैन। आदरणीय दर्शकवृन्द, यसै प्रकार धर्मविदहरूले भनेका छन् कि यो अल्लाहले बनाउनु भएको सृष्टि, अल्लाहले सृष्टि गर्नुभएको प्राणीको चाहिँ जस्ता जस्तै गर्न खोज्ने एउटा यो प्रयास हो। त्यसले गर्दा अल्लाहको बराबरी गर्न खोजेको हो व्यक्तिले, जसले बनाएको छ, त्यसले गर्दा पनि यो मनाही गरिएको छ। र केही चित्रहरू त यस्तो हुन्छन्, यस्ता हुन्छन् कि जसलाई अल्लाह बाहेक अरू चित्र नै बनाएर, जस्तो कि आज पनि प्रचलित छ, थाहा छ, चित्र नै बनाएर फोटो नै टाँसेर त्यसैको पूजा आराधना गरिन्छ। त्यसले गर्दा यो मनाही छ, हराम हो। यदि कुनै लुगा कपडामा छ, कुनै घरमा पनि राख्नु हुँदैन र कुनै लुगा कपडामा छ भने त्यो लगाएर चाहिँ हिँड्नु हुँदैन र त्यो लगाउनु नै हुँदैन, यो लगाउनु नै निषेध र हराम हो। आदरणीय दर्शकवृन्द, इमरान बिन हत्तान को वर्णन हो, भन्नुहुन्छ कि आयशा रजियल्लाहु ताला अन्हाले एउटा अर्को हदिसमा भन्नुभयो कि अन्न नबी सल्लल्लाहु अलैहि वसल्लम लम यकुन यत्रुकु फी बैतिहि शैअन फीहि तसालिब इल्ला नक़दह। यो सही बुखारीको हदिस हो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो घरमा क्रस भएको कुनै चिज भेटाउनु हुन्थ्यो भने उहाँले त्यसलाई फुटाल दिनुहुन्थ्यो। क्रस भएको कुनै पनि चिज भेटाउनुहुन्थ्यो भने त्यसलाई फुटाल दिनुहुन्थ्यो। र मुस्नद अहमदको एउटा अर्को हदिसमा यस प्रकार शब्द छ कि लम यकुन रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम यदउ फी बैतिहि सौबन फीहि तस्लीबुन इल्ला नक़दह, कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो घरमा चाहिँ कुनै लुगा जसमा चाहिँ सलिब अर्थात् क्रस हुन्थ्यो, क्रस भएको कुनै लुगा नबी सल्लल्लाहु अलैहि वसल्लमले भेटाउनुहुन्थ्यो भने त्यसलाई च्यात दिनुहुन्थ्यो, त्यसलाई बिगार दिनुहुन्थ्यो। यो मुस्नद अहमदको हदिस हो। स्पष्ट छ यो हदिसहरूको प्रकाशमा कि जुन पनि लुगामा कुनै प्रकारको कुनै व्यक्ति, कुनै विशेष, कुनै जानदार र कुनै प्राणीको जुन जीवन र जीवित प्राणी हुन्छन् त्यसको फोटो र त्यसको चित्र बनाइएको छ भने र यसै प्रकार सलिब अर्थात् क्रस बनाइएको छ भने त्यस्तो लुगामा नमाज, त्यस्तो लुगा लगाउनु हराम हो, निषेध गरिएको छ। अल्लाहसँग प्रार्थना छ, अल्लाह हाम्रो समाजका सबै हाम्रा आदरणीय दिदी बहिनी दाजुभाइ सबैहरूलाई अल्लाह यो कुरा जानेर चाहिँ त्यस त्यस्ता हराम कार्य र निषेधित कार्यहरूबाट हामी सबैलाई जोगिने तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह व जजाकुमुल्लाहु खैरन।